La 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 la.
अपलक हेरिरहेको आलोक कथा सुन्न आतुर छ। मालदिप्समा रहँदैदेखि रहस्य नै रहस्यको जेलोबाट बाहिर निस्कन खोजेको आलोकलाई नेपालभित्र पनि कैयौं सदस्यहरूले पछ्याइरहेको जस्तो अनुभूति हुन्छ। सेवक बाजेसँग उसको भेट नै एउटा ठूलो रहस्य जस्तो लाग्ने। त्यसमाथि बाजेको हाउभाउ, अनुहार, उमेरको अनुपातमा उनको सक्रियता आफैमा विचित्रको छ। एउटा प्रौढ शिक्षा पनि नपढेको प्रौढ उमेरको शिक्षकले गुड फ्राइडे मनाइदिँदा जसरी ध्यानमग्न भएर सुनिरहन्छन् निम्न माध्यमिक कक्षाका विद्यार्थीहरू, ठिक उसै गरी बालक जस्तो भएर सेवक बाजेको मुखमा हेरिरहेछ आलोक। सेवक बाजे कथा सुरु गर्छन्। एउटा शुक्रबार, चिसो यामको धुम्म परेको शुक्रबार, सन् 1952 डिसेम्बर 5 तारिक। लन्डन सधैँ यस्तै व्यस्त नै थियो। दोस्रो विश्वयुद्धले दिएको कहरबाट तङ्ग्रिँदै थियो संसार र युरोपतिर पनि शीतयुद्ध भने गहिरिँदै गइरहेको थियो। 2 महिना अघि मात्रै ब्रिटेनले पश्चिम अस्ट्रेलियामा अपरेसन हुरिकेनको सफल परीक्षण गर्यो। त्यसले ब्रिटेनलाई अमेरिका र सोभियत सङ्घपछिको तेस्रो ठूलो न्युक्लियर शक्ति राष्ट्रका रूपमा उभ्यायो। अर्कोतिर कोइलामै निर्भर औद्योगिकरण र जीवनचर्याले युरोपमा वायु प्रदूषणको समस्या विकराल हुँदै गइरहेको थियो। प्रदूषण नियन्त्रणका लागि कुनै मजबुत नीति अख्तियार नै गरिएको थिएन। समस्या चमत्कर्षमा पुगेको थियो। अघिल्लो दिन मौसम आश्चर्यजनक रूपमा बदली भयो। वायु चक्रवातले लन्डनको वायुमण्डललाई घेर्यो। त्यसैकै केन्द्रमा एकीकृत हुँदै गयो तुवालो र कोइलाको प्रदूषित हावा। चिसो सहर गुफ्फ भएको थियो, धुम्म परेको थियो। त्यो शुक्रबारको बिहानी पनि शिशिर मासका नियमित बिहानीहरू जस्तै कुहिरो पर्दासँगै सुरु भयो। कुहिरो बाक्लिएको थियो। बिहानीसँगै मान्छेहरू काममा निस्कन थाले। क्रिसमस नजिकै थियो। चहल पहलहरू निकै बढेको थियो सहरमा। कुहिरोको बेरका खाली सडकहरू भिडभाड सुरु हुने थियो। ट्रेन स्टेसनहरू खचाखच थिए। रोल्स रोयस, जगुर, अस्टिन, सबिन जस्ता क्लासिक कारहरू सडकमा कराउन थाले। कार्सन पेन्ट, लिडबोर्ड जस्ता विभिन्न प्रचार छापिएका सामग्री, सार्वजनिक बस र मालवाहक गाडीहरू तिनै कारहरूको बीचमा अटेस मटेस गर्दै कुद्न थाले। सडकपट्टि हतारमा भएका मान्छेहरूको भिडले भरिभराउ थियो। हातमा पाइला ब्याग बोकेर हिँड्ने ओभरकोटहरू जथाभावी बाटो काटेर दौडिँदै थिए। त्यही भिडभाड लन्डनको एउटा गल्लीमा थियो। मेरो मालिक पनि टहलिँदै हुनुहुन्थ्यो। युनिभर्सिटी कलेज लन्डनमा अन्तिम वर्षको पढाइ गर्दै हुनुहुन्थ्यो मालिक। तर त्यति बेला भने विन्टर भ्याकेसन थियो। शोधपत्रको तयारी भइरहेको थियो। मालिक त्यसपालाको छुट्टीमा घर फर्किन भएन। कुहिरो उग्रने बेला भइसक्दा पनि त्यो शुक्रबार कुहिरो हट्नुको सट्टा झन बाक्लो हुँदै गयो। भिजिबिलिटी केही मिटरको मात्र बन्यो। दिन झन्झरौँ अँध्यारो हुन थाल्यो। दिउँसै रात पर्यो। हावा पिरो हुँदै गयो। एकाएक गौतमको मौसमले युद्धको बिगुल फुक्यो। उसो त त्यस्तो प्रकारको कहर लन्डनले पहिले पनि झेलिसकेको, तर त्यसपालाको स्मोग अत्यन्त घना र विषालु थियो। सास फेर्न नसकेर मान्छेहरू छटपटाउन थाले, खोक्न थाले। पुरै सहर एकाएक आतंकित हुँदै गयो। त्यो थियो the great smog of London 1952। अप्रत्याशित रूपमा फेरिएको मौसममा निसासिँदै मेरो मालिक होस्टलतिर फर्किन लागि हतार हतार हिँड्नुभयो।
तिमी निर्गुणा, तिमी निर्गुणा।
हावाले आँखाहरू पोलिरहेकै थिए। हरेक पटक सास तान्दा पिरो हावा फोक्सोभित्र पुगिरहेको थियो। मालिकलाई चक्कर लाग्ला जस्तो थियो। हिँड्ने बाटोसम्म पनि नदेखिएको थियो। बाहिर गएका मान्छेहरू घर फर्किँदै थिए। उनीहरू कपडा र मास्कले नाकमुख छोपेर दौडिरहेका थिए, हिँडिरहेका थिए। सडकमा केही ठाउँमा सवारी दुर्घटना भइसकेको थियो। होस्टल धेरै टाढा थिएन, तर सडक छिचोल्न निकै गाह्रो हुँदै थियो। बाटोमा सवारी साधनहरू एकाएक ठप्प भएर रोकिन थाले। हेडलाइटको उज्यालोलाई सजिलै निलिरहेको थियो धुवाले। फोक्सोमा अक्सिजनको कमी हुँदै गयो। मालिकलाई त्यो जाडोमा पनि चिटचिट पसिना आउन थाल्यो। जसोतसो रुमालले मुख छोप्दै मालिक होस्टेलको कोठासम्म पुग्नुभयो। भित्र र बाहिर उस्तै अँध्यारो। मालिकले कोठाको बत्ती बाल्नुभयो। कोठाभित्र किञ्चित राहत महसुस भयो, तर फोक्सो दुखेर असह्य हुँदै थियो। अनुहार र कपालमा कालो खरानी लेपिएको थियो। मालिकको ओभरकोट खोलेर किलामा झुन्ड्याउने कसरत भयो। बत्तीको मधुरो उज्यालोमा एउटा सेतो रङको किरा मालिकको ओभरकोटमा टल्कियो। मालिक त्यसको नजिकै जानुभयो। त्यो अमेरिकी फौजी किरा जस्तो देखिन्थ्यो, तर त्यसको शरीर सेतो रङको थियो र अचल भएर टाँसिएको थियो कोटमा। मालिकले त्यसलाई केही गर्नु भएन, बरु हतार हतार स्नानगृह छिर्नुभयो र हिउँ पर्ने आँटेको चिसो पानीको बाल्टीमा आफ्नो अनुहार चुपल्नुभयो। मालिकलाई सास फर्के जस्तो भयो। त्यसपछि मालिकले कोठामा सबै झ्यालहरू बन्द गर्नुभयो। बाहिर निष्पट्ट अँध्यारो थियो। मालिकका आँखा नाडीको घडीमा पुग्यो। घाम डुब्ने बेला अझै पनि भएको थिएन। अँध्यारोमै बाहिर एम्बुलेन्स ओहोरदोहोर गरेका आवाजहरू सुनिँदै थिए। दिनभरको अँध्यारोमा कतिखेर घाम डुब्यो त्यो पनि सहरले पत्तै पाएन। एक मुठी श्वास स्वच्छ हावाको लागि पुरै सहर रोइरहेको थियो, चिल्लाइरहेको थियो, खोकिरहेको थियो। केही घण्टा त्यसै गरी अरू बित्यो। बाँच्न पनि मुस्किलले होला जस्तो अवस्थाबाट मालिकको हालत केही बोरियो। काँसोहरूको बीचमा परेलाका निन्द्राहरूले लट्ठिन थाले। छेउमा रेडियो बज्दै थियो। सहरको दुर्दशा बताउन बोलिरहेको रेडियो पत्रकार आफै बीचबीचमा काँसिरहेको थियो। उसले सहरको चित्कार र एकाएक खचाखच भरिँदै गएको अस्पतालको समाचार सुनाइरहेको थियो। आजको आजै 100बाट 1000 मानिसहरू वायुवेशको घुटनले मरिसकेका थिए। हजारौं हजारहरू मान्छेहरू अस्पतालको भुइँमै छटपटाउँदै थिए। दुर्दशा सुरु भएको थियो। धुवालोले अत्यासिएर कैयौं मान्छेहरू चिसो थेग्न नसकेर आम फालेर रिठिएर चिठिएर बिठिएर ढलेका थिए। रेडियो बजिरहेकै थियो। मालिकलाई भने मिठो निन्द्राले छपक्कै छोप्यो। निकै महत्त्वकांक्षी हुनुहुन्थ्यो मालिक। सानैदेखि ठूला ठूला सपनाहरू देख्ने उहाँको स्वभाव थियो। सम्पन्न परिवारको उहाँ जेठो छोरो हुनुहुन्थ्यो। मालिकको त्यो महत्त्वकांक्षाले उहाँलाई दक्षिण एसियाबाट उडाएर युरोप पुर्याएको थियो। वनस्पति विज्ञान मालिकको चाखको विषय थियो, तर पैसाले ताकत आर्जन गर्न उहाँको सबैभन्दा ठूलो रुचि। व्यापारी घरानामा हुर्किएकोले होला नाफा नोक्सानमा मालिक अति सतर्क हुनुहुन्थ्यो। रेडियो सुन्दा सुन्दै मालिक निदाउनु भयो। मध्यरातमा अचानक मालिकको निन्द्रा खुल्यो। पिरो सासले असल्टाएर बिउझाएको थियो उहाँलाई। तर उहाँ जब बिउजिनुभयो, गोडामा गोलीगाँठो नजिक केही महसुस गर्नुभयो। अँध्यारोमै आफ्नो हातलाई बिस्तारै त्यहाँ छाम्नुभयो। आब्बुई, कुनै मोटो जुका जस्तो लाग्ने केही चिज त्यहाँ टाँसिएको थियो। मालिकले जुरुक्क उठेर बत्ती बाल्नुभयो र गोडातिर हेर्नुभयो। अहो, त्यो त अघिको फौजी किरा थियो। तर यो के अचम्म, पात खाने किराले मेरो मालिकको रगत चुसिरहेको थियो। त्यो देखेर मालिक आत्तिनु भयो। किराले यति धेरै रगत चुसिसकेको थियो कि त्यो फुलेर अघिको भन्दा 4 गुणा ठुलो देखियो। ब्रेकफास्ट ससेजको आकार र त्यसको अझै रगत चुस्दै थियो। त्यो किराको सेतो शरीर रगतले भरिएर गाढा रातो भइसकेको थियो। डराई डराई मालिकले त्यो किरालाई समाउनु भयो र तान्नुभयो, तर त्यसले मालिकको नसामा आफ्नो सुँड गहिरो पारेर घुसारिसकेको थियो। बल्ल तल्ल निस्क्यो। मालिकले त्यसलाई जोडले भित्तातिर फाल्नुभयो। त्यो किरा भित्तामा बजारियो र भुइँमा अचल भयो। रगतले भरिएर फुट्ला फुट्ला जस्तो भएको त्यसको शरीर त्यतिखेर भित्तामा बजारिँदा पनि फुटेन। त्यो अचल भएको फौजी किरालाई मालिकले पछाडि झ्यालबाट बाहिर फालिदिनु भयो। झ्याल खोल्दा प्रदूषित वायु ह्वात्तभित्र पर्यो। मालिकले हतार हतार झ्याल बन्द गर्नुभयो। झ्याल बन्द गरेपछि मालिकलाई रिङ्गटा जस्तो लाग्यो। रगत निकै चुसिसकेको थियो अनौठो किराले। मालिकले फ्रिज खोल्नुभयो र त्यस्तो चिसोमा पनि गिनिस स्टाउटको बोतल ठाडो घाँटी लगाउनु भयो। मालिकलाई लाग्यो कि हावासँगै घाँटीमा पुगेको धुवाले धुलोले कालो कसलाई बगाएर लग्यो। मालिक बिस्तारामा डङरङ्ग पल्टिनु भयो। उहाँलाई लाग्यो कि अघिको रिङ्गटा ठिक भयो, अब बिहानसम्म निदाउन सकिएला नभन्दै मालिक निदाउनु भयो। ट्रिङ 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 आलोकको मोबाइल बज्छ। यति ठूलो रहस्यको पुको फुकाउँदै गरेका सेवक बाजे बोल्दा बोल्दै रोकिन्छन्। स्क्रिनमा ज्योति करिङ, त्यसैले उसले आफ्नो मोबाइल साइलेन्ट गरिदिन्छ।